नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा केही महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु। यहाँहरू अहिले युट्युब च्यानल भविष्य दर्पण हेर्दै हुनुहुन्छ। सज्जन दर्शक महानुभावहरू, यदि पहिलो पटक यहाँहरू भिजिट गर्नुभएको छ भने यस च्यानलमा यहाँहरूले सब्सक्राइब अवश्य गर्नुहोला। आउनुहोस्, अझ महत्त्वपूर्ण कुरालाई लिएर यहाँको समक्षमा चर्चा गरौँ। यो विशेष चर्चा रहनेछ पीपल र शनिको सम्बन्ध के कस्तो हो, किन पीपलको वृक्षको पूजन गर्नाले सम्पूर्ण अरिष्टहरू शान्त हुन्छन्, किन पीपलको वृक्षको पूजन गर्नाले शनि प्रसन्न हुन्छन्, शनिको महादशा, अन्तर्दशा, प्रत्यन्तरदशा या शनि सम्बन्धित यहाँहरूका साढे साती, अढैया जस्ता जति पनि प्रभाव राख्ने दशाहरू छन्, ती दशामा व्यक्तिले भोग्ने अशुभ प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र कसरी शुभत्वमा वृद्धि गर्न सकिन्छ, यावत कुराहरूमा यहाँहरूको समक्षमा चर्चा राख्दछु। र मैले बताउने गरेको छु कि शनिको बारेमा विशेष यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। जब लागो शनि तब मान्छे भयो धनी किन भनिन्छ, आखिर यसको पछाडिको रिजन के हो, किन शनि व्यक्तिलाई जीवनमा उचाइसम्म लिएर जान्छ, धेरै माथिसम्म लिएर जान्छ र त्यो व्यक्तिको जीवन त सङ्घर्षपूर्ण रहन्छ, तर परिणाम गजबको प्राप्ति हुन्छ, रिजल्ट गजबको प्राप्ति हुन्छ। हाँ, अन्य ग्रहहरूमा यहाँहरूलाई रिजल्ट चाँडो प्राप्ति हुन सक्छ, तर शनिको पिरियड भनेको ढिलो पिरियड हो। शनिको अर्थ नै हो शनि शनिश्चरति यश शनिश्चर, जो ढिलो गतिमा चल्छ उसको नाम हो शनि। अर्थात् जीवनमा प्रगति पनि ढिलो हुन्छ तर दिगो रहन्छ, यो एउटा महत्त्वपूर्ण हो र व्यक्तिलाई धनी पनि बनाउँछ। र पीपलको वृक्षको पछाडिको रिजन के हो भन्ने कुराहरू यहाँहरूको समक्षमा म बताउँदछु। हेर्नुहोस्, पीपलको वृक्ष यस्तो वृक्ष हो जसको सान्निध्यतामा थोरै समय पनि यदि स्मरण गरिन्छ, शनिको स्मरण गरिन्छ या पीपलको वृक्षको पूजन गरिन्छ भने शनिदेव प्रसन्न हुने गर्दछन् है। पिप्पलाद ऋषि छन्, ती ऋषिले शनिको पीडा हरण गरेको भएर त्यहाँबाट आशीर्वाद स्वरूप कलियुगमा जसले पनि पीपलको फेदको पूजन शनिबारको दिन अर्थात् मन्दबार भनिन्छ, शनिबारको दिन पूजन गर्छ भने उसको जीवनमा रहने दुःख, दारिद्र या शनिकै अन्तर्दशा, प्रत्यन्तरदशा, नराम्रो प्रभाव या वक्र अवस्थागत फल अथवा नीच अवस्थागत फल यावत जति पनि नराम्रो वक्र दृष्टि जति पनि छन् त्यस्ता प्रभावहरू, दृष्टि रूपका प्रभावहरू, कुण्डलीमा हुने ती नराम्रा प्रभावहरू म हरण गरेर उसलाई शुभत्व प्रदान गर्छु भनेर भनेका थिए शनिले। र आशीर्वाद दिएका थिए कि जसले पीपलको पूजन गर्छ त्यसलाई मेरो वक्र दृष्टिको कुप्रभाव या मेरो पाप दृष्टिको प्रभाव उसमाथि पर्दैन भन्ने कुराहरू रहेको हुनाले पनि शनि सम्बन्धित विशेष महत्व शुभत्व फल प्राप्तिको लागि पीपलको वृक्षको पूजन गरिन्छ। र पीपलको वृक्ष देव वृक्ष हो। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपिण अग्रतः शिवरूपाय। मध्यमा विष्णुको, मूलमा ब्रह्माको र अग्रमा शिवको वास रहने गर्दछ पीपलको वृक्षमा। र पीपलको जसले पूजन गरेर परिक्रमा गर्छ त्यसको जीवनमा समृद्धि बढ्छ। र शनिको दशा छ भनेर आत्तिनु भएन। हेर्नुहोस्, कहीँ बार शनिको दशा पीडादायक हुन्छ, शनि जसको नामै हो दुःखदायक, पीडादायक, तर व्यक्तिलाई जीवनमा सङ्घर्षबाट मजबुती बनाउँछ। शनिले व्यक्तिलाई मजबुत बनाउने गर्दछ। जस्तै प्रकारले एउटा काँचो फलामलाई जबसम्म उसले आगोमा ताप्दैन, त्यति डिग्री हिट सहँदैन हैन, तबसम्म त्यो नम्बर 1 फलाम भएर निस्किँदैन। त्यस्तै प्रकारले व्यक्तिलाई तपाउँछ शनिले, तपाउने काम गर्छ, केही दुःख केही कष्टहरू दिन्छन्, तर विचलित नभइकन नियमको पालना गरेर आफूलाई सदैव सात्विक बनाउँदै र आफ्नो कर्मप्रति इमान्दारिताको साथमा कर्म गर्यो भने नि निश्चित शनिको जाँदै जाँदैको दशामा त्यसलाई धनी बनाएर जान्छ। त्यही भएर गुरुले भन्ने गर्नुहुन्थ्यो, जब लाग्यो शनि तब भयो मान्छे धनी।
अवश्य हुन्छ। र शनिको समयमा जसले नियमको पालना गर्दैन, एउटा महत्त्वपूर्ण कुरा भनौँ यहाँहरूलाई, शनि कर्मको मालिक हुन्, कर्मदाता हुन्। शनिलाई कर्मदाता भनिन्छ। हाम्रो जीवनको कर्म यदि कसैले हेर्छ भने त्यो शनि नै हेर्ने गर्दछन्। शनिले हेर्ने गर्दछन् यो व्यक्तिले आफ्नो जीवनमा कस्तो कस्तो प्रकारको कर्म गर्दछ, कुन दशामा यसले कस्तो प्रकारको कर्म गर्यो, त्यही अनुरूप जब शनिको दशा, अन्तर्दशा, प्रत्यन्तर दशा आउँछ तब उसले आफ्नो प्रभाव देखाउँछन्। त्यही भएर पिपलको वृक्षको पूजन यहाँहरूले शनिबारको दिन अवश्य गर्नुहोस्। जसलाई साढे साती छ, अढैया छ, शनिको महादशा चलिराखेको छ, शनिको अन्तर्दशा चलिराखेको छ, या कहीँ न कहीँ शनि सम्बन्धित केही अशुभता या ग्रह कुण्डली अन्तर्गत केही शनि ग्रह पीडित अवस्थामा छ या कमजोर अवस्थामा छ भने पनि पिपलको वृक्षको पूजन गर्नु अत्यन्त शुभ मानिन्छ। अर्को महत्त्वपूर्ण कुरा बताउँ यहाँहरूलाई, शनिबारको दिन पिपलको वृक्षको पूजन गर्ने पनि समय प्रहर हुने गर्दछ। सबभन्दा राम्रो बिहानको समय ब्रह्म मुहुर्तको प्रहर अत्यन्त शुभ मानिन्छ। त्यसपछि भने केही हल्का सूर्योदय भएको समयलाई पनि लिइन्छ र त्यसपछि सूर्योदय भए पश्चात खासै पिपलको फेदमा शनिबारको दिन पूजा गरेको फेरि महत्त्व कम रहने गर्दछ। साँझको समयको फेरि महत्त्व छ। ठिक साँझको समयमा मिरमिरे ठिक्क साँझ भएको टाइममा है, हल्का उज्यालो हल्का अँध्यारोपन भएको समयमा दीपदान गर्नु, पिपलको फेद मुनि दीप प्रज्वलन गर्नु, पश्चिम फर्काएर बालिदिनु, 9 सुते सरसोको तेलमा बालियो भने नि शनि प्रसन्न हुने गर्दछन् है, र जीवनमा अँधेरोपन हटेर उज्यालो बढ्ने गर्दछ। तमाम ऋण, कष्ट, दारिद्रताहरू हरण हुने गर्दछन्। तर एकैचोटि होइन, शनि अर्थात् ढिलो प्लेनेट हो, ग्रह हो र आफ्नो समय अनुरूप उसले ढिलो परिणाम दिन्छ तर दिगो दिन्छ। यो कुरा याद गर्नुहोस्। अरू ग्रहले चाँडो परिणाम दिन्छन् तर अधिक हरण गरेर लिएर जान्छन्। शनिले ढिलो परिणाम दिन्छ तर दिगो दिन्छ। यो फरक छ शनि ग्रहमा। त्यही भएर शनि ग्रहको समयमा विचलित नभइकन आफ्नो नियम र अनुशासनमा बसेर शनिबारको दिन सात्विक भोजन, शुद्ध आहार गर्ने र साथसाथै शनिबारको दिन सकेसम्म कमिलालाई चिनी खुवाउने, कुकुरहरूलाई बिस्कुट खुवाउने, केही अपाङ्ग कुष्ठरोगी जस्ता व्यक्तित्वहरूलाई केही भोजन या खानेकुरा या जल प्रदान गर्ने, मौसम अनुसार प्रदान गर्ने। जस्तो प्रकारले गर्मी महिना छ भने पेय पदार्थहरू दिने, छाताहरू दिने, बरसातको समय छ भने छाताहरू प्रदान गर्ने, अथवा जाडो महिना छ भने कालो निलो कलरको कपडा उनी वस्त्रहरू प्रदान गर्यो भने पनि शनि प्रसन्न हुने गर्दछन्। नियम महत्त्वपूर्ण छ, आफ्नो आचरणमा शुद्धता राख्नु। शनिबारको दिन हनुमानजीको सेवा गर्नु, पिपलको वृक्षको पूजन गर्नु, सकेसम्म पिपलको वृक्षमा शनिबारको दिन निलो फुलले पूजा गर्नु राम्रो मानिन्छ। नीलाञ्जन समाभासम रविपुत्र यमाग्रजम, यमग्रज हुन् रविका पुत्र अर्थात् सूर्यका पुत्र भएका हुनाले पनि निलो कलरको पुष्प अत्यन्त प्रिय छ शनिलाई। निलो ध्वासे कलरको फुलले पिपलको पूजा गरेर 7 परिक्रमा गर्नु राम्रो मानिन्छ। र अर्को महत्त्वपूर्ण कुरा, जसलाई ज्यादै नै ऋण लागेको छ, धेरै नै ऋण लागेको छ, धेरै नै रोग लागेको छ, धेरै नै कष्ट लागेको छ र धेरै नै बाधा छ, तर उहाँको कुण्डलीमा शनि नचले पनि राहु चलिराखेको छ या केतु चलेको छ भने पनि शनिको बारको दिन पिपलको वृक्षको पूजन गर्यो भने शनि सम्बन्धित भयो भयो, राहु र केतु सम्बन्धित पनि शुभफल प्राप्ति हुन्छ। त्यसको लागि महिनामा एकचोटि साँझको समयमा यति तिल कालो कपडामा बाँधेर दीप प्रज्वलन पिपलको फेदमा तल तिल राखेर तिलमाथि माटोको पालामा नौसुते बत्ती राखेर बालेर त्यसपछि 7 परिक्रमा गरेर अनि त्यहाँबाट चाहिँ यति 2 मुठी कालो तिल कालो कपडामा बाँधेर आफ्नो कामना विश सम्झेर पिपलको बुटामा बाँधियो भने नि त्यो व्यक्तिको लगभग केही समयमा अशुभत्वहरू कट्ने गर्दछन्। यो शनिको उपाय यहाँहरूलाई बताए। जब लाग्यो शनि तब मान्छे भयो धनी। शनिको लागि पिपलको पूजन आवश्यक छ। यति भन्दै यहाँहरूको समक्षबाट बिदा लिँदछु। यहाँहरू पनि शनिबार पिपलको वृक्षको पूजन गर्नुहुन्छ भने अत्यन्त यहाँहरूलाई लाभ प्रदान।